दर्शकबिन, सानो व्यवसाय गरेर पनि घर गुजारा गर्न सकिन्छ भन्ने सन्देश मणिकर्ण कठायत र उहाँका छोराले दिनुभएको छ। उदयपुर गाईघाटमा उहाँहरूको घर हो। कति नम्बर वार्ड?
8 नम्बर।
8 नम्बर उदयपुर गाईघाट हो। यसरी बाख्रा पालन गरेर कति मजाले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेको दृश्य देखिराख्नु भएको छ। दर्शकबिन, विदेशै जानुपर्छ भन्ने कुरा छैन, बाबा मम्मीलाई हैन सहयोग गरेर घरमा बसेर पनि आफ्नो व्यवसाय गर्न सकिन्छ भन्ने कुरा चाहिँ म मणिकर्ण कठायत दाईको घरमा आएपछि अनुभव गरेँ। यसरी चाहिँ बाख्रा पालन व्यवस्थित तरिकाले गर्नुभएको छ दर्शकबिन। ए डोरीमा बाख्रालाई घाँस झुन्ड्याइदिएर हैन यसरी खोले गाई सरह चाहिँ गाईलाई खोले दिने। दाजु अलिक यताउता घुम्नु न यसो बाख्राहरूलाई यस्तो तरिकाले चाहिँ सेवा गरिराख्नु भएको छ। यो चाहिँ के हो? यो यता यसो गर्नु,
यो घाँस खुवाउने ढुँड।
ए घाँस खुवाउने डुँडहरू सहित यस्तो तरिकाले चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्नुभएको छ दर्शकबिन।
यसको छैन।
लगभग 30वटा बाख्राहरू छन्। यी राम्रो तरिकाले खसी पालन बाख्रा पालन हैन टक्क तरिकाले चाहिँ यसको मल चाहिँ के गर्नुहुन्छ? यसको मल पनि हुन्छ नि?
मल बारीमा लाइन्छ।
यसको मल एकदमै राम्रो हुन्छ नि।
हो,
सबै यसको मल उत्पादन गरेर बारीमा लगाउनुहुन्छ। टक्कै दुई तले घर छ बाख्रालाई, देखिराख्नु भएको छ। दुईटा कोठा छन् दर्शकबिन। ए भित्र पनि यस्तो तरिकाले माउपाठाहरू बसेर दुध खुवाउँदैछन् दर्शकबिन। ए टक्कसँगले कति ओभानो हुन्छ बाख्रालाई, ओभानो सिक्सीको मन पर्दैन। यस्तो तरिकाले चाहिँ मजाले चाहिँ बाख्रा पालनहरू गर्नुभएको छ है दर्शकबिन। त्यसले गर्दाखेरि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई सन्देश भयो के विदेशै जानुपर्छ भन्ने छैन हैन। जसले जहाँ जे गरेर पनि गुजारा गर्न सकिन्छ, आफ्नो बाबा मम्मीलाई पनि आफ्नो साथमा लिएर बस्न सकिन्छ। दर्शकबिन, संजोग आज कठायत कल्याणकारी कोषको बैठकमा म पनि आएको हुनाले त्यो बैठक मार्फत यो बाख्रा पालनलाई चाहिँ मैले समेट्न पाएँ। म धेरै खुसी छु, म भाग्यमानी रहेछु। यो उहाँ मणिकर्ण कठायत दाइसँग पनि भेट भयो मेरो। के छ, केही भन्न चाहनुहुन्छ?
के भन्नु भयो नि?
भन्नुभयो? ल, अरूलाई केही भन्न चाहनुहुन्न? यो को हो, नातिनी? आमै नातिनी उहाँको। केही भन्छौ अन्तिममा? केही भनेर बिदा माग नि त।
अहिले बोलाउनु।
ल, उहाँ अलिकति बिजी हुँदा हुँदै पनि मैले भिडियोमा लिएँ दर्शकबिन, किनभने बाख्रा पालनको बारेमा सानो भिडियो बनाउन मन लाग्यो र उहाँले चाहिँ कठायत कल्याणकारी कोषको खानाको व्यवस्थापन गर्दै हुनुहुन्छ। ल, के सन्देश दिन चाहनुहुन्छ भिडियो मार्फत?
होइन, अब सबैले विदेशै मात्रै गएर पनि गर्न सकिन्छ भन्ने कुरा होइन, घरमै बसेर पनि बाख्रा बस्तु पालेर साधारण घर खर्च चलाउन सकिन्छ भन्ने सन्देश।
ल हस् दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उहाँले दिनुभएको सन्देश मान्नै पर्छ भन्ने छैन, तर हजुरहरूले यो भिडियो मार्फत अलिकति चाहिँ आफूलाई सम्झिनुहोस्, स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो बाख्रा पालनबाट मैले प्रत्यक्ष लेखेको छु दर्शकबिन। हस् त, यहाँहरूका दिन शुभ रहून्। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि म अर्को भिडियोमा यहाँहरूलाई भेटिहाल्छु। आजलाई शुभ रहून् दिन, बाई।